FW Taylor कति वर्षका थिए? 19 वर्षका थिए। तलका मध्ये कुन चाहिँ वैज्ञानिक व्यवस्थापनको कमजोरीमा पर्दैन? वैज्ञानिक दृष्टिकोण। प्रशासनिक व्यवस्थापनको सिद्धान्त हेनरी फोयल सिद्धान्तका जन्मदाता हेनरी फोयलको जन्म कहिले भएको थियो? सन् 1841मा। हेनरी फोयलले व्यवस्थापनका क्षेत्रमा अपनाएका कार्यगत दृष्टिकोण अनुसार व्यावसायिक क्रियाकलापलाई कति भागमा विभाजन गरिएको छ? 8 भागमा। हेनरी फोयलको अनुसार व्यवस्थापकीय सिप अन्तर्गत तलका मध्ये कुन चाहिँ पर्दछ? भौतिक सिप, मानसिक सिप र प्राविधिक सिप सबै पर्दछ। हेनरी फोयलले प्रतिपादन गरेको सिद्धान्त तलमध्ये कुन चाहिँ पर्दछ? तलमध्ये कुन चाहिँ सबै? श्रम विभाजन, आदेशमा एकता, क्रमबद्धता। कर्मचारी तन्त्रका जन्मदाता भनेर।